नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन न्युज हेरिरहनु भएको छ। म टेडुनेटको शैक्षिक परामर्श अथवा एजुकेसन सम्बन्धी एक विशेष कार्यक्रममा छु। आज यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ टेडुनेटका दुई सञ्चालकहरूसँग मैले यहाँलाई यो विशेष कुराकानी प्रस्तुत गर्नेछु।
म चाहिँ सुमित, I'm one of the co-founders of Tedunet. म चाहिँ युकेआईदेखि लिएर म I have been teaching for more than 3 years here. म चाहिँ पहिला वान अफ the tuition सेन्टरमा म काम गर्थेँ, तर टेडुनेट सुरु गरेको कारण चाहिँ त्यहीबाट हो। मैले एकदमै धेरै प्रब्लम्सहरू देखेँ त्यहाँ, ट्रेडिसनल सेटिङमा स्टुडेन्टहरूले फेस गरेको प्रब्लम्सहरू, एकदमै expensive education, not very accessible, किन स्टुडेन्टले पाउने कन्टेन्ट पनि उनीहरूको निड्स फुलफिल नगर्ने कन्टेन्टहरू देखेको हुनाले चाहिँ मैले होइन, students here deserve much better education भन्ने मिसनले चाहिँ हामीले टेडुनेट स्टार्ट गरेको हौँ। र म यहाँ टेडुनेटमा as a chief operating officer, म यहाँ एज अ को फाउन्डर पनि काम गर्छु। र मेरो प्राइम रेस्पोन्सिबिलिटी भनेको I make sure that content is up to date, content is really fulfilling students' need. अनि मेरो मेन मिसन टेडुनेटमा भनेको to make learning fun, accessible to all the students.
खास टेडुनेट भनेको के हो, आम दर्शक, अभिभावक र विद्यार्थीहरूलाई बुझ्ने भाषामा बताइदिनु सुमितजी।
सो टेडुनेट चाहिँ एउटा एडटेक प्लेटफर्म हो। हामीले चाहिँ टेडुनेटको माध्यमबाट जुन ट्रेडिसनल लर्निङ मिडियमहरू छ, जस्तै स्कुल्स भयो, ट्रेडिसनल ट्युसन सेन्टर्स भयो, यो सबैको प्रब्लम्सहरूलाई ओभरकम गर्नलाई चाहिँ हामीले यो टेडुनेट स्टार्ट गरेको छौँ। यो चाहिँ एउटा लर्निङ प्लेटफर्म सफ्टवेयर हो, जसमा स्टुडेन्ट्सहरूले लाइभ लेसन्स लिन्छन्। हाम्रो एक्सपर्ट एजुकेटर्सहरूले स्टुडेन्ट्सहरूलाई 1 to 6 group लेसन्समा उनीहरूले राम्रो गुणस्तरीय शिक्षा दिन्छन् र यो एकदमै एफोर्डेबल छ। हामीले ओन्ली 7 पाउन्ड्स एन आवरमा राइट फ्रम 11+ टप ग्रामर स्कुल्सको प्रिपेरेसनदेखि लिएर ए लेभलसम्म हामीले स्टुडेन्ट्सहरूलाई शिक्षा प्रदान गरिरहेको छौँ अहिलेको कन्डिसनमा। प्लस यो हामीले यो प्लेटफर्म रन गर्नुको कारण चाहिँ एकदमै ट्रान्सपेरेन्ट बनाउन खोजिरहेको छौँ, किनभने आजको टाइममा प्यारेन्ट्सहरू एकदम बिजी हुन्छन्। स्कुलमा मिटिङ भयो, ट्युसन सेन्टरमा मिटिङ भयो, फिजिकली कहिले पनि जान सक्दैन प्यारेन्ट्सहरूले। सो यसलाई चाहिँ हामीले सबै अनलाइन गरेर प्यारेन्ट्सहरूलाई एकदम 24/7 सपोर्ट दिएर प्यारेन्ट्सहरूले हेर्न सक्नुहुन्छ। रेकर्डेड लेसन्सहरू हाम्रो प्लेटफर्ममा हुन्छ। मेरो बच्चाले इन्टरेक्ट गरिरहेको छ कि छैन, मेरो प्रोग्रेस कति भइरहेछ, मेरो बच्चाको राम्ररी पढिरहेको छ कि छैन मेरो बच्चा, सबै हामीले ट्रान्सपेरेन्ट गर्न खोजिरहेको छौँ, सो that learning सबैको लागि एक्सेसेबल होस्, सबै बच्चाको लागि एक्सेसेबल होस्, एकदमै गुणस्तरीय सस्तोमा एक्सेसेबल होस्। हामीले त्यो नै हाम्रो मिसन हो अनि एकदमै ट्रान्सपेरेन्ट गर्न पनि हामीले खोजेको छौँ।
यो
यो युकेको एकदमै जुन पनि तपाईँ स्टेटमा हुनुहुन्छ, तपाईँले जहाँबाट पनि यो लेसन्स लिन सक्नुहुन्छ हुन्छ, किनभने यो अनलाइन हो। प्लस अहिले पनि हाम्रो जति करेन्ट स्टुडेन्टहरू छन्, सबै लन्डनबाट पनि छैनन्, एउटा दुईवटा लन्डनबाट छन्, तर मेजोरिटी अफ हाम्रो जति पनि नेपाली कम्युनिटीहरू युके वाइड हुनुहुन्छ, बी it वेल्समा हुनुहुन्छ अर स्कटल्यान्डमा हुनुहुन्छ, any other state, जो पनि यो शिक्षालाई एक्सेसेबल गर्न सक्नुहुन्छ र एकदमै हाम्रो एक्सपर्ट एजुकेटर्सहरूले धेरै नै हेल्प गर्नुहुन्छ तपाईँलाई।
सुमितजी, पुरानो चाहिँ ट्रेडिसनल होइन एजुकेसनलाई दिने र अहिले तपाईँहरूकोमा फरक चाहिँ के छ नि?
सो ट्रेडिसनल एजुकेसन सिस्टमको कुरा गर्ने हो भने उहाँहरूले जस स्कुलमा बच्चाहरू जान्छन्, त्यहाँ चाहिँ स्कुलमा वर्कसिट्स दिने, नोट्सहरू दिने, तर अब आजकलको बच्चाहरू त्यो एकदमै त्यो नोट्स हराउने गर्छन्। वर्कबुक हुन्छ, बच्चाले गर्छन् स्कुलमा, तर त्यो वर्कबुक कहाँ हुन्छ थाहा छैन। तर हाम्रो प्लेटफर्ममा चाहिँ सबै सेन्ट्रलाइज हुन्छ। जति पनि रिसोर्सेसहरू टिचरले पढाउनुहुन्छ, जति पनि बच्चाले होमवर्क गर्छ, जति पनि नोट्सहरू हुन्छ, सबै हाम्रो सेन्ट्रलाइज सिस्टममा हुन्छ। सो that बच्चा अब लेट्स चाहिँ होलिडे गयो, तर त्यहाँ पनि अब लामो होलिडे, let's चाहिँ बच्चा नेपाल गयो होलिडेमा, तर त्यो लामो होलिडेमा इफ पढ्न मन लाग्यो भने चाहिँ बच्चाले त्यो प्लेटफर्म जुन पनि कन्ट्रीबाट एक्सेस गर्न सक्नुहुन्छ। त्यो एउटा राम्रो पाटो छ। सेकेन्डमा चाहिँ अब ट्रेडिसनल सिस्टममा चाहिँ अब एकदमै एक्सपेन्सिभ छ। अब हेर्नुहोस्, अहिले एभरेजमा हामीले जति मार्केट रिसर्च गऱ्यौँ, सबै एभरेजमा 13 पाउन्ड्स एन our छ सबैको फी, तर अब मिनिमम वेज युकेको 12 पाउन्ड 21 छ। सो त्यो अलिक म्याच भएन जस्तो लाग्थ्यो हामीलाई। सो त्यही भएर हामीले यसलाई एकदमै सस्तो गरेर।
यहाँहरूकोमा एकदम रिजनेबल छ,
हजुर, हाम्रोमा 7 पाउन्ड्स एन our हो।
अभिभावकले आफ्नो विद्यार्थी छोराछोरीलाई पढाउन सक्छ।
हजुर, पढाउन सक्नुहुन्छ 7 पाउन्ड्स एन आवरमा। सो त्यो एकदमै हामीले अब यो चाहिँ किन हो भने हामीले टेक्नोलोजी युज गरेर अलि धेरै नै सस्तो गर्नुको कारण चाहिँ त्यो हो। अलि हामीलाई टेकले चाहिँ धेरै सपोर्ट गर्छ सस्तो गर्नलाई। सो ओभरअल हेर्ने हो भने If तपाईँलाई एकदमै एक्सेसेबल एजुकेसन चाहियो भने हाम्रो प्लेटफर्ममा आएर तपाईँले 11 प्लसदेखि ए लेभलसम्मको लेसन्सहरू गर्न सक्नुहुन्छ। सो हामीले चाहिँ जुन त्यो टप ग्रामर स्कुल्सहरूमा प्रिपेयर गर्न सक्ने बच्चाहरू हुन्छन् र अभिभावकहरू चाहनुहुन्छ टप ग्रामर स्कुल्समा प्रिपेयर गर्न चाहनेहरूले हामीलाई सबै त्यो 11 प्लसको प्रिपेरेसन हामीले गराउँछौँ। Plus year 6, year 7, year 8, year 9, GCSE, A level हामीले सबैको प्रिपेरेसनहरू हामीले गराउने गर्छौँ, लाइभ, अनलाइन, इन्टरेक्टिभ लेसन्स र हाम्रो एक्सपर्ट एजुकेटर छँदैछन् त्यो कुरालाई सपोर्ट गर्नको लागि। हाम्रो प्लेटफर्ममा चाहिँ 24/7 रेकर्डिङ एक्सेस भएको हुनाले चाहिँ प्यारेन्टले पनि देख्न मिल्छ मेरो बच्चाले कसरी पढिरहेको छ प्लेटफर्ममा, इन्टरेक्ट गरिरहेको छ कि छैन टिचरले, अर टिचर राम्रो छ कि छैन, त्यो त मेन फोकस हुन्छ प्यारेन्टको, टिचरले कस्तो पढाइरहेको छ, सबै हामीले ट्रान्सपेरेन्ट, यो एकदमै प्लेटफर्म धेरै ट्रान्सपेरेन्ट छ र I think त्यो कुरा ट्रेडिसनल सेन्टरमा चाहिँ देखिँदैन, प्यारेन्ट्सले देख्न सक्दैन नि त कसरी टिचरले पढाइरहेछ, राम्ररी पढाइरहेछ कि छैन। सो I think हाम्रो प्लेटफर्मले चाहिँ त्यो एकदमै धेरै सपोर्ट गर्छ।
म नितेश हो, म टेड्युनेटमा चिफ एक्जिक्युटिभ अफिसर हो। मेरो ब्याकग्राउन्ड चाहिँ के हो भन्दा, from last 15 years I been working in IT sector, and for last 5 years I was in cyber security, software development and many other things related to IT. त्यही भएर म मेरो को फाउन्डर मिलेर हामीले टेड्युनेट खोल्यौँ। टेड्युनेटमा चाहिँ मेरो mostly involvement marketing plus web development, infrastructure development, बच्चाहरूलाई कसरी पढाउने, जुन अघि मैले हजुरलाई एक्सप्लेन गरेँ, त्यो सबै चिज हामीले इन्टरेक्टिभ तरिकाले कसरी पढाउने बच्चाहरूलाई, एआई युज गर्ने। अहिलेको जमानामा AI is taking over, so we wanted to have AI in our system as well. So this is why we all created a TEDUnet. टेड्युनेटको meaning चाहिँ फर्स्टमा के हो, हजुरलाई फर्स्टमा त्यो भन्छु म। टेड्युनेट भनेको टार्गेटेड एजुकेसन नेटवर्किङ है। त्यसमा के हुन्छ भन्दा हामीले बच्चाहरूले जुन पढाउँछौँ हामी, everything is transparent, everything is through edtech. हामी ट्युसन सेन्टर भन्दा पनि हामी एडटेकमा धेरै फोकस गर्छौँ हामीले। त्यो भनेको के हो भन्दा हामी फुल करिकुलम पढाउँछौँ हामीले, युकेको करिकुलम, सबै करिकुलम। जस्तै for example, we use different kind of examining board like OCR, Edexcel, AQA, everything is different. So बच्चालाई हामीले एउटा ग्रुपमा राख्दैनौँ। हामीले for example, if someone enroll with us, we take assessment, and assessment tells us the ability of student. For example, assessment गरिसकेपछि बच्चाको लेभल हायर छ भने बच्चालाई लोवर लेभलमा राख्नु भएन। किन भन्दा हायर लेभलको बच्चालाई लोवर लेभलमा राख्यो भने क्वेसन टिचरले सोध्यो भने, इन्टरेक्टिभ क्लासमा क्वेसन सोध्यो भने हायर लेभलको बच्चाले कुरा कुरै हुन्छ एन्सर दिनलाई, which is very not good. त्यही भएर हामीले चाहिँ टेड्युनेट खोलेको। भविष्य राम्रो छ firstly, but there is very competitive market in the market, होइन? It's very competitive. अरू कम्पनीहरू पनि छन्, अफलाइन अनलाइन पनि छन्, but we are completely different. What we do is focused on edtech, not tuition center, traditional center, and we use fully technology. हामीले चाहिँ सबै बच्चाहरूलाई एउटा प्लेटफर्म बनाइदिएछौँ। त्यो प्लेटफर्ममा बच्चाले लगइन गर्ने, लगइन गरिसकेपछि बच्चाले आफ्नो होमवर्क सब्मिट गर्यो, होमवर्क के दिएको छ त्यो पनि चेक गर्न पाइयो। होमवर्क चेक गर्न पाइएपछि क्लासमा जे पढाएको थियो उसले त्यो पनि हेर्न पायो, उसको रेकर्डिङ पनि हेर्न पायो। If parents want to see that as well, they can log in and they can check the whole thing as well. Give us, just try. If you don't like it, you can leave. Simple as that. म धेरै त्यो लामो गर्न चाहन्न। It's just like in Christmas time you're just giving 4 weeks for free and that's all.
तपाईँहरूको यो क्षेत्रलाई अझ भनौँ न टिचरहरू कस्तो टिचरहरूले पढाइरहनु भएको छ नि विद्यार्थीहरूलाई?
हाम्रो टिचरहरूको मिनिमम एक्सपिरियन्स भनेको 5 इयर्स हो इन्डस्ट्रीमा, with most of the teachers has got master degrees, and there are some other teachers who has got experience of teaching A levels as a minimum for more than 13 years. So they are very well educated. They know what they are teaching. But it's not only them as well. We have got the content, which is ours, and they just teach.
आज जुन यहाँ तपाईँले यो बच्चाहरूलाई कसरी पढाउने ट्युसन भन्ने विषयमा एउटा सेमिनारमा कुराहरू सुनेर बसिराख्नु भएको थियो, तपाईँको परिचय दिनुहोस् न।
हेलो, मेरो नाम चाहिँ गीताञ्जली भट्टाचार्य हो। मेरो छोरीले पनि इयर 9 को ट्युसन लिइरहेछ र उसलाई चाहिँ अलिकति म्याथमा स्ट्रगल गरिरहेको थियो पहिला। अहिले चाहिँ उसको म्याथ इङ्ग्लिस दुइटै प्रोग्रेस भइरहेछ। अनि मेन चाहिँ यो टेडुनेटको उनीहरूको स्किल लेभल जुन बच्चाहरूको चाहिँ लेभल वाइजले चाहिँ उनीहरूले अप्रोच गर्छ, अनि त्यो पनि मलाई एकदम राम्रो लाग्यो।
तपाईँको नाम भन्नुहोस् न।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ रविना बुढाथोकी हो। हजुर।
रविनाजी, आज जुन यो तपाईँले यहाँ बसेर यो सेमिनारको कुरा सुन्नुभयो नि होइन, कस्तो लाग्यो भनेर थोरै आफ्नो फिडब्याक दिनुहोस् न।
म त टेडुनेटमा अलरेडी एकदमै इम्प्रेसिभ भइसकेको मान्छे हो होइन। सो म चाहिँ अब म लकी पनि हुन्छ, I'm really blessed. मैले चाहिँ भौतारिरहनु परेन, सिधै मैले टेडुनेटमा ठोकेर मैले मेरो छोरा मेरो बाबुको लागि चाहिँ एकदमै बेस्ट प्लेसमा चाहिँ is in a very good hand होइन। सो I'm really, पहिला चाहिँ मलाई पिर लाग्थ्यो मेरो बच्चाको लागि अब म के गर्ने होला भनेर, तर लाइक आफ्टर टेडुनेटमा जोइन गरिसकेपछि अनि उसको इम्प्रुभमेन्ट देखेर, उसको प्रोग्रेस देखेर चाहिँ I'm really impress.
Manish दाई, अब टेडुनेटको विषयमा तपाईँ के आज यो सभालमा भइरहेछ, यो कस्तो रहेछ, अभिभावकहरूले के सोच्नु पर्ने रहेछ र विद्यार्थीहरूका लागि भाइ बहिनीहरूका लागि के चाहिँ हुन सक्ला भन्ने बुझ्नुभयो आज तपाईँले?
होइन, मैले विशेष गरेर चाहिँ के भन्दाखेरि यो नेटको एजुकेसनको मलाई त्यति नलेज छैन। मैले देखेको चाहिँ स्पष्ट आँखाले देखेको कुरा एउटा के भने नेपाली युथहरू यहाँ चाहिँ युवाहरू कति बिग्रेर हिँड्छ, तर एउटा युथले हाम्रो आउने भविष्यको बच्चाहरूको सुनौलो एउटा एजुकेसनल भविष्य उनीहरूको चाहिँ राम्रो होस् भन्ने किसिमको एउटा अभियान, एउटा बिजनेस भनौँ न, त्यो सुरु गरेको देखेको छु मैले। र यसलाई प्रयोग गर्ने जसले प्यारेन्ट्सहरू र स्टुडेन्टहरू मैले भेटेको छु, उहाँहरूले चाहिँ उहाँहरू निकै सेटिस्फाई भएको। मैले के भने यो के हो, यो बिचमा गएर यो छुट्ने अथवा यो नेटको यो जुन जुन टेक्नोलोजीको कुराहरू छ, टेक्निकल डिफल्टहरू भएर बिचमा हराउने या के छ भनेर म यसको जुन यो बिजनेस सुरु गरेको भाइहरू नितेशहरूलाई पनि सोधेँ, तपाईँहरूको ब्याकअप प्लान के छ, यो नेट गएपछि आउने प्रब्लमहरू के छ होइन, किनकि घर बसेर पढ्दा पढ्दै हुने के छ त्यो भन्ने कुराहरू गर्दाखेरि उहाँहरूले निकै सन्तुष्टिपूर्ण जवाफहरू दिएको मैले पाएको छु र प्यारेन्ट्सहरू पनि खुसी भएको पाएको छु।
तपाईँको नाम के हो नि?
देवांशी।
देवांशी, तपाईँ यहीँ जन्मिनु भएको हो?
हजुर।
अनि नेपाल घर कहाँ हो थाहा छ?
काठमाडौँमा र सर्लाहीमा।
आज यो तपाईँहरूले लिने शिक्षाको लागि नेपालीले नै आज यहाँ एउटा सेमिनार गर्नुभयो नि, यो कस्तो लाग्छ तपाईँलाई?
ठिकै लाग्छ। के भन्ने,
ट्युसन पढ्ने विद्यार्थी भाइ बहिनीहरूका लागि के भन्नुहुन्छ? Say in English.
Okay.
No problem.
I think you should join Tedunet because like I do maths and English, and I improved in maths and English. I got better grades than how I got before I joined, and like I'm still improving while I still have my journey in Tedunet.
Thank you so much.
मेरो नाम दिपजय गिरी।
Dipjay sir, तपाईँले यहीँ पढ्नुहुन्छ, यही एजुकेसन लिनुभएको, कस्तो लाग्छ आज सेमिनार र पछि तपाईँको प्रतिक्रिया के हो?
म पहिला एकदम गाह्रो थियो मलाई, एकदम नै गाह्रो थियो, तर अहिले यो टेडुनेटमा आएर चाहिँ एकदम सजिलो भएको छ मलाई। मम्मीले पनि हेर्नु भएको छ, एकदम नै सजिलो भएको छ।
के भन्न चाहनुहुन्छ उहाँलाई जसले यो शिक्षा दिँदै हुनुहुन्छ र गुरुहरूलाई?
धन्यवाद। धन्यवाद, धन्यवाद, एकदम धन्यवाद।
Thank you so much. हस्, हजुरको नाम?
नमस्ते सबैमा, मेरो नाम उषा देउजा।
आज यहाँ के गर्न आउनु भएको थियो, के देख्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
म चाहिँ आज यो टेडुनेटको यो सेमिनार थियो त्यही हेर्न आएको थिएँ होइन। मेरो बाबु पनि इयर 6मा छ। म चाहिँ उसको लागि चाहिँ राम्रो एउटा प्लेटफर्म खोज्दै थिएँ कि सपोर्ट होस् उसलाई पनि केही पढ्नलाई भनेर। आज यहाँ आएर उहाँहरूले धेरै चिज यहाँ देखाउनु भयो, त्यसबाट एकदमै म इम्प्रेस भएँ। अब म पनि मेरो बाबुलाई चाहिँ भेरी सुन टेडुनेटको हेल्प लिन चाहन्छु होइन। टिचरहरू पनि सबै राम्रो हुनुहुँदो रहेछ, उहाँहरूको मैले सबै हेरेँ, एकदमै राम्रो लाग्यो। अब भेरी सुन म पनि मेरो बाबुलाई चाहिँ यहाँ जोइन गराउँदैछु। हजुरहरू सबैजनालाई पनि एकचोटि प्लिज ट्राई गर्नुहोस् है, एकदमै राम्रो टिचरहरू हुनुहुन्छ सबैजना है। सबैजनाले ट्राई गर्नुहुन एकदमै म हाइली रिकमेन्डेड गर्छु है त हजुर सबैजनालाई। Thank you so much.
टेडुनेट एजुकेसनको विषयमा आज हामीले यहाँ भइरहेको परामर्श शिक्षाको विषयमा कुराकानी गरेर आफ्ना अभिभावक र विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनुहोस्, बेलायतमा बसेर पनि छोराछोरीहरूलाई सजिलै अनलाइन पढाउनुहोस् भनेर उहाँहरूले गर्नुभएको सेमिनारको एक विशेष स्थलगत रिपोर्ट प्रस्तुत गऱ्यौँ। तपाईँ भने हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News.